बाख्रा फार्म सञ्चालन गर्नुभएको छ। यो जग्गा जमिन घरहरू चाहिँ 10 वर्षको कमाइ भनौँ, विदेशको कमाइ प्रगति गर्नुभएको रहेछ।
हजुर। त्यही हजुर कमाइ। हजुर हो हो।
यो ठुलो बोका छ नि, यो यहाँको बेलन बोका हो।
हजुर हजुर, यहाँको चाहिँ बेलन ब्याड।
यो कति वर्ष भयो यो चाहिँ पालेको तपाईँले?
यो 2 वर्ष भयो। खसीको चाहिँ मासुको चाहिँ 550 रुपैयाँ किलो दिन्छौँ जिउडो जोखेर।
सिङ्गै खसी तौलेर 550 रुपैयाँ किलो चाहिँ तपाईँहरूले दिनुहुन्छ
सिङ्गै। हजुर हजुर हजुर। सबै लगाएर 12-15 लाख बाख्राहरू लगाएर 15 लाखभन्दा माथि बेसी नै लाग्यो होला खोर अनि बाख्राहरू।
खोरको लागि चाहिँ। बाख्राहरू चाहिँ सुरुमा कतिवटा बाख्राबाट सुरु गर्नुभयो तपाईँले?
सुरुमा मैले घरमा 5-6 वटा थिएँ।
हजुर।
बिमा अब खासमा त गर्नुपर्ने हो कि र त्यो पनि झन्झटै हुन्छ, धाइराख्नु पर्ने।
दर्शकवृन्द नमस्कार, लुम्बिनी ताजामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 6 अग्राबाट छौँ। यति बेला हामी बाख्रा पालन एकजना कृषकसँग कुराकानी गर्नेछौँ। विदेशमा 10 वर्ष बसेर अहिले आफ्नै स्वदेशमा आएर बाख्रा पालन गर्दै हुनुहुन्छ। बाख्रा पालनबाट के कति आम्दानी हुनुहुन्छ, यसका समस्याहरू के छन् भनेर हामी छोटकरीमा यो भेटमा कुराकानी गर्दैछौँ। अन्तिमसम्म हेर्नुहोला। यदि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने बाख्रा पालन गर्न सोचिराख्नु भएको छ भने आजको यो कुराकानीलाई थप तपाईँलाई फाइदा हुनेछ पक्कै पनि, र देशैबाट पनि बाख्रा पालन कृषकहरूले हेर्दै हुनुहुन्छ भने पनि अझै तपाईँलाई थप मद्दत पुग्नेछ। यदि तपाईँ पनि कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अन्तिमसम्म हेर्नुहोला, साथ दिइराख्नुहोला। अब भने हामी कुराकानीतिर लाग्छौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम रूपबहादुर बुढा।
तपाईँसँग त विभिन्न मिडियामा कुराकानी भइसकेको छ होइन, तैपनि आज हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
तपाईँको माग अत्याधिक बढेको चाहिँ हामीलाई फोन आएको थियो।
होला। मेरो मोबाइलमा पनि आएको थियो फोनहरू, टाढा टाढा भावनाले पठाउन सकिँदैन भन्ने कुरा गरेँ मैले।
ए हजुर, अहिले आरामै हुनुहुन्छ।
हजुर आराम।
तपाईँ विदेश कुन कुन देश बस्नुभयो?
म चाहिँ 10-10 वर्ष गरेर 2वटा देशमा बस्या हो, मलेसिया र दुबई। 10 वर्ष 10 वर्ष बिताइयो।
10 वर्ष विदेशमा बस्नुभयो।
हजुर हजुर।
10 वर्षको प्रगति।
10 वर्ष प्रगति अब आर्थिक रूपमा अलिकति अब ऊ भयो, लगानी गरेर केही गरौँ भन्ने चाहिँ भयो। अलिकति अब घर र अलिकति जग्गा जोडियो, अरू त खासै भएन। हेर्नुहोस्।
जुन ठाउँमा तपाईँ अहिले यो बाख्रा फार्म सञ्चालन गर्नुभएको छ, यो जग्गा जमिन घरहरू चाहिँ 10 वर्षको कमाइ भनौँ, विदेशको कमाइ प्रगति गर्नुभएको रहेछ।
हजुर त्यही। हजुर कमाइ। हजुर हो हो। प्रगति नै त अब नभनौँ होइन, अब अलिकति खुट्टा टेक्ने ठाउँ चाहिँ बनाइयो।
कति वर्ष भयो तपाईँले बाख्रा फार्म सञ्चालन गरेको र तपाईँको फार्म पनि भनिदिनुहुन्छ कि?
यो 5 वर्ष भयो खासमा सुरु गरेको।
हजुर
कोरोनाको जो लकडाउन भइरह बेला
हजुर,
त्यतिखेर चाहिँ सुरु गरे हो मैले। अनि अब दर्ता गरेर प्रक्रियागत रूपमा अब आधिकारिक रूपमा कर सर तिरेर ऊ गरेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भनौँ है, तपाईँले प्रक्रिया मिलाएर सञ्चालन गरेको 4 वर्ष भयो भनौँ।
हजुर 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 होस्।
अनि अहिलेसम्म कतिवटा जति बाख्रा हाल्नु भएको छ नि यो तपाईँको यो फार्मभित्र कति छन् बाख्रा अहिले?
अहिले त छैनन् धेरै, अहिले मैले धेरै बेचेँ।
हजुर,
यो दाना पानीको व्यवस्था गर्न अलिक गाह्रो भयो धेरैमा, अब त्यो हटाएर अलि कम छन् आजभोलि 30-35 त्यस्तै होला।
30-35वटा बाख्राहरू छन् है।
हजुर हजुर
यो ठुलो बोका छ नि, यो यहाँको बेलन बोका हो।
हजुर हजुर।
यो
यहाँको चाहिँ बेलन ब्याड।
कति वर्ष भयो यो चाहिँ पालेको तपाईँले?
यो 2 वर्ष भयो मैले ल्याएको चाहिँ अस्ति असार 1 वर्ष भोगेर अब 1 वर्ष 5-6 महिना मैले पालेँ।
हजुर हजुर,
उताबाट चाहिँ त्यही 7-8 महिनाको 8-9 महिनाको ल्याएको हो, अन्तबाट ल्याएर आएको हो यो, खरिद गरेर ल्याएको।
बाहिरबाट खरिदेर ल्याउनु भएको। अनि यसबाट फाइदा कतिको ल्याउनु भयो भने यसको पाठापाठीहरू कति उत्पादन गर्नुभयो?
यसको अब फाइदा भन्ने कुरा यो कृषि पेसामा अब फाइदा त्यस्तरी बेसरी फाइदा चाहिँ हुन्न। अब त्यत्तिकै खाली बस्नुभन्दा अब दुःख गरेर 1-2 पैसा घर चलाउने यताउति
बाख्रा पालनबाट मनज्ञ पनि हुन्छ भन्छन्, धेरै कुराकानीहरू आउँछ।
मनज्ञ हुन्छ होला। यो अब पहिले हुन्थ्यो होला, यो बोयर भनेर एक किसिमले एकदम एउटै बोकालाई 2.5-3 लाख रुपियाँमा बेच्ने तिनीहरूले गरे होलान्। तर मासु खास गरी मैले पाठापाठी बिक्री वितरणको लागि भन्दा पनि मासु उत्पादनको लागि सुरु गरे हो, त्यो कन्सेप्टमा सुरु गरे हो।
बोयर बोका भनेपछि अथवा बोयर जातको चाहिँ बाख्राहरू बोकाहरू उन्नत जातका हुन्छन् भन्थे होइन, धेरै चलेको थियो।
यो सबभन्दा अब भन्न त भन्छन् यसको मासु मिठो हुँदैन के हुँदैन भन्छन्, हाम्रो चाहिँ प्योर बोयर हुँदैन यहाँ। त्यो भावनाले लोकलसँग क्रस गर्दाखेरि त्यस्तो नमिठो भन्ने थाहा पाइएन। तर यिनीहरूको चाहिँ अलिकति वृद्धि दर बढी हुन्छ।
ए छिटो बढ्छ, हुर्किन्छ।
यो सानो अब अस्ति असार 20 गते जन्मेको अहिले तौलिने हो भने लगभग 30-35 किलोभन्दा माथि होला होइन।
यो बोयर जातको बोका भनेपछि छिटो चाहिँ हुर्किने है, वेटमा चाहिँ बढी वृद्धि हुँदो रहेछ।
हुर्किने वृद्धि दर चाहिँ यिनीहरूको बढी हुन्छ। त्यही भएर मान्छेहरूले यो ब्रोइलरसँग तुलना गर्छन् कोही कोहीले।
ए कति रुपियाँ किलो पाइन्छ नि मासु चाहिँ यसको चाहिँ, यो खसी र बोका?
मासु त त्यही हो मासु। अब यहाँ गाउँघरमा काट्ने हो भने 800 रुपियाँ किलो छ हाम्रो मासु।
खसी।
मासु र के अरे बोका र खसीको दुवैको एकै छ।
ए हजुर।
बजारतिर पनि त्यस्तै होला, बजारबाट त्यति खाइन्न खसीको मासु।
यदि तपाईँले सिङ्गो खसी बेच्नु पर्यो भने कसरी दिनुहुन्छ?
खसीको चाहिँ मासुको चाहिँ 550 रुपियाँ किलो दिन्छौँ जिउडो जोखेर।
सिङ्गै खसी तौलेर 550 रुपियाँ किलो चाहिँ तपाईँहरूले दिनुहुन्छ।
सिङ्गै हजुर हजुर हजुर। अनि यो पाठापाठीहरू जो खसी बनाउनलाई लैजान्छन् 4-5 महिनाका, दुध छुट्याएपछि 4 महिना, त्यो चाहिँ त्यो बोका पाठाहरू चाहिँ 600 रुपियाँ किलो जिउडो।
बोका दिनु पर्यो भने? ए जन्मेको 4-5 महिना भएको बोका पाठाहरू 600 रुपियाँ किलो।
हजुर 600 रुपियाँ किलो। अनि यो त्यो पनि अब क्याटेगोरी हुन्छन्, ब्याटको लागि अलि राम्रो, त्यसको चाहिँ वृद्धि दर राम्रो छ, त्यसको बनावट आकार प्रकार होइन, त्यो सबै हेरेर राम्रो छ भने त्यसलाई चाहिँ अलि मूल्य ब्याटको लागि चाहिँ अलि महँगोमा बेचिन्छ। मैले चाहिँ 800 रुपियाँ किलोसम्म बेचेको छु।
ए
तर त्यो खसी लगेर खसी बनाउने भनेर लग्छन् कोहीले, त्यो त 600 रुपियाँ किलो हो।
हजुर। ए भनेपछि यो तपाईँको फर्मको नाम चाहिँ BM बाख्रा फर्म है।
मेरो BM बाख्रा फर्म। हजुर।
यो खोरमा कति लगानी गर्नुभएको छ नि?
खोरमा त भयो, यो खोरमा ख्यालख्यालै अब एकदम खोरमा कम लगानी गर्ने भन्छन् प्रायः जसो। त्यो चाहिँ अब खास उत्पादनमा ऊ हुँदैन नि, त्यो उत्पादन हुने त्यसले चाहिँ केही चिज बढाएर लैजाने अनि फाइदा हुने भन्ने होइन, त्यो त बासको लागि हो।
हजुर। हजुर।
त्यो भावनाले त्यसलाई चाहिँ खर्च कम गर्ने हो भनेर भन्ने हुन्छ। तर पनि ख्यालख्यालै लाग्यो, त्यो 10-12 लाख लाग्यो उतातिर राति बस्ने खोरमा।
ए टोटली चाहिँ धेरै लागिसक्यो होला तपाईँ
यो यिनीहरू बाहिरको यो यिनीहरूमा सबै लगाएर 12-15 लाख बाख्राहरू लगाएर 15 लाखभन्दा माथि बेसी नै लाग्यो होला खोर अनि बाख्राहरू।
खोरको लागि चाहिँ। बाख्राहरू चाहिँ सुरु, ए सुरुमा कतिवटा बाख्राबाट सुरु गर्नुभयो तपाईँले?
सुरुमा मैले घरमा 5-6 वटा थिएँ, 5-6 वटाबाट 2-4 वटा थपेँ अनि बोका ल्याएँ एउटा, त्यो बोका अहिले हटाइहालेँ, यो अर्को हो ल्याएको।
हजुर। ए हजुर, भनेपछि अब विदेश जानुहुन्न तपाईँ?
विदेश गइँदैन होला, अब यहीँ केही गरौँ भन्ने हो, उमेरले पनि साथ दिँदैन, अब त बुढेसकाल लाग्यो होइन, 40 कटेपछि त अब घरमै रमाउने भन्ने गीत पनि छन् के होइन।
हजुर। हजुर, 40 कटेसी रमाउला भन्ने गीत छ, त्यही चाहिँ लागु भइरहेछ भनौँ है।
हजुर त्यस्तै त्यस्तै भइरहेको।
अनि यो बाख्रा पालन सम्बन्धी होइन, अब राज्यले पनि सरकारले पनि अथवा स्थानीय सरकारहरूले पनि अनुदान दिने भन्दछ होइन, यो अनुदानको के छ अनि सजिलो कतिको छ ल्याउनलाई?
हजुर। अनुदानको लागि अलि झन्झटिलो छ। यो मैले पनि यो विचार गर्नलाई यो नगर को पशु शाखाबाट वितरित अनुदानमा चाहिँ मैले पारेको थिएँ।
हजुर।
लगभग 5,85,000 कि कतिको थियो टोटल, त्योमा चाहिँ 50% उसले दिने, 50% हामीले हाल्ने।
ए हजुर
त्यो गर्दाखेरि यो टहरा चाहिँ त्यहीबाट बन्या हो।
हजुर। कति सजिलो हुँदो रहेछ ल्याउँदाखेरि?
यो 2 लाखको टहरा बनाइयो, 1 लाख मैले हालेँ, 1 लाख उसले हाल्ने कुरो सबै सुरुमा आफूले लगानी गर्नुपर्ने। अनि त्यो गर्दाखेरि गाह्रो छ, पछि भुक्तानी लिँदाखेरि गाह्रो हुन्छ क्या।
पछि ल्याउनु पर्छ भुक्तानी, जति बेला कृषकलाई पैसा आवश्यक परेको थियो त्यति बेला पाइँदैन, अनि पछि अन्तिममा त्यो पनि झन्झटिलो प्रक्रिया छ।
यो सुरुमा हो झन्झटिलो छ। यो मैले यो बनाउँदाखेरि पनि अब इस्टिमेट आफैले बनाउनु जानुपर्ने, वडा कार्यालयमा गएर प्राविधिकसँग त्यो इस्टिमेट बनाउनु नै 4-5 दिन लाग्यो मलाई। कहिले उनीहरूलाई फुर्सद नहुने, कहिले बिजुली लाइन नहुने समस्या छ।
भनेपछि त्यति सजिलो छैन भन्नु खोज्नु भयो है।
छैन, ढौ छ।
अनि बिमा चाहिँ के छ नि, प्रत्येक बाख्राको बिमा गर्नुपर्छ भन्छन्?
बिमा मैले गरेको छैन, बिमा गरेपछि अब राम्रै हो जस्तो बुझ्छु मैले चाहिँ बुझेको छैन त्यो बिमा सम्बन्धी के हो कसो हो भनेर गरेको छैन।
हजुर। अहिलेसम्म तपाईँले गर्नु भएको छैन? ए
यो बिमा अब खासमा त गर्नुपर्ने हो कि र त्यो पनि झन्झटै हुन्छ, धाइराख्नुपर्ने। म फेरि यो बाख्रा हेर्नेमा म आफै एक्लै एक्लै छु,
मालिक पनि आफै हुनुहुन्छ, अब सबै काम चाहिँ आफै गर्नुहुन्छ नि।
काम गर्ने पनि आफै
मालिकले गरेपछि त बाख्राहरू पनि यसो अब चाहिँ हुर्किरहेछन् होइन, स्वस्थ रहेका छन्।
हजुर। पहिला भन्दा पहिला चाहिँ बगालमा पहिला पोहोर त 70-75 वटासम्म पुर्याएको थिएँ, त्योभन्दा त अहिले राम्रो छन्।
हजुर। ए
किनभने त्यतिखेर दाना पानी पनि नमिले, अब सुरु सुरु नयाँ नयाँमा बगालै बढाऊँ भन्नेतिर मात्रै दिमाग गयो।
नयाँ भावनाले पनि अलिक गाह्रो थियो भनौँ होइन सुरु। हजुर।
अब स्याहार सुसारमा अब तिनीहरूले एक वर्षमा कति घाँसपात खान्छन्, कति दाना खान्छन्, त्यो इस्टिमेटै भएन क्या सुरुमा।
तर स्याहार सुसारमा पनि अलि। अब हामी अन्तिमतिर छौँ, तपाईँलाई हेर्दै हुनुहुन्छ है, अब के भनिदिनुहुन्छ? तपाईँको फोन नम्बर खोजिराख्नु भयो होला, कहाँ पाइन्छ बोका खसी, कहाँ पाइन्छ, ओहो यहाँ पो पाइने रहेछ भने तपाईँलाई टक्कै फोन गर्नुभयो भने तपाईँले खसी 550 रुपैयाँ किलो दिनुहुन्छ सिङ्गो खसी होइन?
हजुर हजुर।
अनि यदि पठाउन सक्नुहुन्छ भने तपाईँलाई सम्पर्क नम्बर को आवश्यकता पर्न सक्छ, छोडिदिनुहुन्छ कि?
टाढा टाढा चाहिँ पठाउन सकिँदैन, गाह्रो हुन्छ ट्रान्सपोर्टको लागि। अब यहीँ नजिक दाङको आसपासमा यताउति चाहिँ कोही हुनुहुन्छ, अब आजभोलि चाहिँ खसीहरू छैनन्, खसी हुर्कन टाइम लाग्छ। त्यो खसीहरू हुँदाखेरि चाहिँ बेच्छौँ हामीले जिउडो यता उलेर। मेरो नम्बर चाहिँ सम्पर्क नम्बर वाट्सएपमा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, एकदम फोटोसोटो खिचेर पनि हाल्न सकिन्छ त्योमा होइन। 9860 81 22 55 मा चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ।
हजुर, बुझ्न सक्नुहुन्छ। यदि तपाईँसँग खसी छ भने, बोका छ भने पनि नजिक आसपासमा चाहिँ पुर्याउन सक्नुहुन्छ,
खसी हजुर। हजुर, हामीले यहीँबाट अटोबाट पनि पठाइदिन सक्छौँ, अथवा उहाँहरू आफै आउनुभयो भने पनि अटो भाडा डिस्काउन्ट गरेर दिन्छौँ हामीले।
दिन सक्नुहुन्छ है। हुन्छ, तपाईँको बाख्रा पालन सम्बन्धी फर्मको बारेमा छोटो कुराकानी गऱ्यौँ। दर्शकले यति बेला हेर्दै हुनुहुन्छ, तपाईँको बाख्रा फर्म देखिसक्नुभयो, अवलोकन गरिसक्नुभयो, टाढा बसेर पनि इन्टरनेटको सुविधा लिएर हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर
केही फोन आएछ भने पनि सम्पर्क हामी गरिदिउँला, तपाईँलाई सिधै फोन आउनेछ।
हजुर हजुर, हवस्, धन्यवाद सर।
अहिले भने छुच्चौँ, नमस्ते।